कार्डियोको एक्सर्साइजहरू सिकाइसकेँ, त्यसलाई कन्टिन्यू गर्नु। अब यो कार्डियो मात्र गरेर चाहिँ हुँदैन है, शरीरको लागि स्ट्रेन्थ पनि चाहिन्छ। स्ट्रेन्थको लागि सबभन्दा पहिला हामी चेस्ट, सबभन्दा इम्पोर्टेन्ट चेस्टको एक्सर्साइज हुन्छ। र चेस्टको एक्सर्साइजको लागि चाहिँ यस्तो भर्याङ तपाईँहरूले जहाँ पनि भेट्नुहुन्छ, घरमा, बाहिर, भित्र जहाँ पनि भेट्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला होल चेस्टको एक्सर्साइज गर्ने। यो भनेको स्ट्रेट हात सोल्डरलाई यसरी सिधा लाने र शरीरलाई यसरी सिधा बनाउने है, हेर्नु है। अनि यो हात चाहिँ यसरी तल जाने, 45 डिग्रीमा यसरी जाने, 1, 2, 3। यसलाई 10 चोटि गर्नु, 3 चोटि गर्नु स्टार्टिङमा जति गरे पनि, र 12 चोटि गरेर 3 रेपिटेसन चाहिँ सधैँभरि गर्नु। अब हामीले गर्ने भनेको चाहिँ अप्पर चेस्टको लागि है। यसको लागि चाहिँ अलिकति हाइटवाला ठाउँलाई लिने, ज्यानलाई सिधा पार्ने र यसरी जाने। फेरि 1, 2, 3। यसलाई पनि 12 चोटि गरे पनि भयो र सुरु सुरुमा 3 चोटि गरे पनि भयो। अब लोवर चेस्टको लागि र ट्राइसेप्सको लागि, यसको लागि पनि एक्सर्साइज हुन्छ है। यसको लागि चाहिँ यसरी बस्ने, ज्यानलाई सिधा पार्ने, ती छातीले भुइँमा जाने अनि उठ्ने, 1, 2, 3। यति गर्नुभयो भने चाहिँ तपाईँको सबभन्दा मेन एक्सर्साइज चाहिँ चेस्टको भयो। यसले चाहिँ अरू सोल्डरहरूको पनि एक्सर्साइज गराउँछ, ट्राइसेपको एक्सर्साइज पनि गराउँछ, पेटको एक्सर्साइज पनि गराउँछ र ब्याकको एक्सर्साइज पनि गराउँछ है। यति गरिसके पछाडि अनि मलाई त्यहाँ कमेन्ट गर्नु होला कस्तो हुन्छ चेन्जेस।